नमस्कार, म निमेश अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम कृषि डबलीमा। नमस्ते मिडिया हबको प्रस्तुति कार्यक्रम कृषि डबलीमा हामी कृषिमा भित्रेका विभिन्न आधुनिक औजार र प्रविधिका बारेमा कुराकानी गर्छौँ। त्यसैगरी किसानहरूसँग पनि कुराकानी गर्छौँ, व्यावसायिक किसानहरूसँगको उहाँहरूकै खोर गोठमा गएर उहाँहरूको पिर मर्का बुझ्छौँ। यसैगरी आज हामी एकजना कुखुरा पालक व्यवसायिक कहाँ आइपुगेका छौँ। यो ललितपुरको चाँगाथलीमा आइपुगेका छौँ। उहाँ यहाँ चाहिँ चाँगाथलीमा चाहिँ अनिल कुमार पुनले व्यावसायिक रूपमा कुखुरा पालन गरिरहनु भएको छ। विशेष गरेर ब्रोइलर कुखुरा पालन गर्नुभएको छ। विगत एक वर्षदेखि 3 लट कुखुरा पालन गरिसक्नु भएको छ। उहाँको यो खोर गोठमा चाहिँ झन्डै 5000 कुखुराहरू अटाउने उहाँले बताउनु भएको छ। र आज उहाँसँग हामी उहाँको व्यवसायको बारेमा कुराकानी गर्छौँ। उहाँले यो व्यवसाय कसरी सञ्चालन गर्नुभयो, के हन्डर खानु भएको छ, के अनुभव बटुल्नु भएको छ भनेर हामी उहाँसँग कुराकानी गर्दैछौँ। अनिल कुमार पुनजी, यहाँलाई कार्यक्रम कृषि डबलीमा स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँको घर चाहिँ कहाँ हो खास?
मेरो चाहिँ बागलुङ जिल्ला हो।
बागलुङको मान्छे यहाँ ललितपुरको चाँगाथलीमा आएर यो व्यावसायिक रूपमा कुखुरा पालन गर्नुभएको छ, कसरी आइपुग्नुभयो यहाँ?
यहाँ चाहिँ म पहिला चाहिँ मेरो भाइहरूले गर्नुभएको थियो, त्यस कारणले भाइको मार्फत नै हामी चाहिँ यहाँ सँगै गरौँ भन्ने हिसाबले चाहिँ यहाँ म पनि जोडिएको हो।
भनेपछि यो खोर तपाईँ आफैले बनाउनु भएको हो कि यो अरूको खोर किन्नु भएको हो?
यो सुरुमा चाहिँ अरूको खोर किनेको हामीले चाहिँ सानो जस्तो 2000-2500 पाल्ने जतिको खोर थियो। अनि त्यसपछि म आइसकेपछि भाइहरूसँग सल्लाह गरेर अब ठुलै भोल्युममा पालौँ कि व्यवसायिक रूपले नै गरौँ भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ भत्काएर फेरि हामीले नै नयाँ संरचना चाहिँ बनाएको हो।
यो खोर बनेको जग्गा चाहिँ भाडामा लिनुभएको हो?
हजुर, हामी चाहिँ भाडामा लिएका छौँ।
कति छ क्षेत्रफल भाडाको?
क्षेत्रफल लगभग यो 2.75 रोपनी जति छ होला।
कति तिर्नु भएको छ भाडा चाहिँ?
यो वर्षको 65,000 छ हाम्रो।
अनि खोर बनाउनलाई चाहिँ कहाँबाट खोर बनाउने सोच कसरी आयो, कसरी सिक्नुभयो अथवा के तालिम लिनुभएको थियो कि यो अलि राम्रो खालको व्यवस्थित तरिकाले खोर बनाउनु भएको छ, कसरी बनाउनु भयो?
यो चाहिँ त्यस्तो तालिम त लिएको होइन, जस्तो कि हामीले चाहिँ युट्युबतिर हेर्ने, अब त्यस्तै कतै साथीहरूले गरिरहेका तिनी गरेको हेर्दा हेर्दै यसरी बनाउनु पर्दो रहेछ, यसरी गर्नु पर्दो रहेछ भन्ने हिसाबले चाहिँ हामीले पनि आफ्नै उसले सोचले चाहिँ बनाएको। हामीले कसैबाट त्यो ट्रेनिङ सेनिङ लिएर कसैको उसबाट चाहिँ गरे होइन।
कति खर्च गर्नुभएको छ?
खर्च त यसमा लगभग 10-12 लाख खर्च भएको छ।
आफ्नै पैसा लगानी गर्नुभएको हो कि कुनै ऋण लिनुभएको छ?
आफ्नै लगानी गरेका छौँ हामीले। अब कुनै साथीबाट यस्तै जस्तो ब्याङ्क यस्तोबाट लोन चाहिँ छैन, हामीले साथीभाइबाट चाहिँ यसो लेनदेन गरेर लोन चाहिँ गरेका छौँ हामीले।
यो खोर सँगसँगै यहाँ तपाईँले यो ट्याङ्कीहरू पनि राख्नु भएको छ, अनि त्यो के हो त्यो?
यो हाम्रो पानी सफा गर्ने भेसल फिल्टर भन्छ, यो इनारको पानीलाई सफा गर्नको लागि।
भनेपछि कुखुराको लागि विशेष रूपमा सफा पानी चाहियो?
हजुर, कुखुराको लागि चाहिँ विशेष सफा नै पानी चाहिँदो रहेछ। सुरुमा चाहिँ हामीलाई चाहिँ त्यस्तो अनुभव भएन यस्तो सफा पानी चाहिन्छ भन्ने, र अहिले चाहिँ जे होस् सिक्दै जाँदाखेरि गर्दै जाँदाखेरि कुखुरालाई चाहिँ मान्छेलाई भन्दा अनि सफा नै पानी चाहिँदो रहेछ भन्ने ज्ञान भएर अहिले चाहिँ मैले यो लटबाट चाहिँ यो फिल्टर हालेको हो।
यो फिल्टरको लागि कहाँ सम्पर्क राख्नुभयो, कसरी जोड्नुभयो, कति खर्च गर्नुभयो?
यो फिल्टरको लागि त मैले यहीँ बालकोटमा रहेछ एउटा यो ट्रेडर, यो थ्री ब्रदर्स ट्रेडर भन्ने, उसले चाहिँ गर्दो रहेछ यो पानीको, यो इनारको पानीको सफा गर्ने गर्ने गर्ने। त्यसबाट चाहिँ सम्पर्क गरेर उहाँहरूलाई चाहिँ मैले यस्तो यस्तो किसिमको पानी छ, यसरी गर्नु पऱ्यो भनेपछि उहाँहरूले चाहिँ आएर हेर्नुभयो अनि पानी चेक गरेर उहाँहरूले नै राखिदिनु भएको हो।
कति खर्च लाग्यो?
खर्च त लगभग यो भेसल फिल्टर अनि यो युभी लाइट, यो क्यान्डल फिल्टर के के भन्दो रहेछ, यिनीहरू राख्दाखेरि लगभग 80,000 जति खर्च भएको छ।
भनेपछि टोटल यो खोर निर्माणको लागि चाहिँ कति खर्च गर्नुभएको छ?
खोरको लागि मात्रै चाहिँ मेरो लगभग यो बाँस र यो माथिको लागि मात्रै त्यही 6-7 लाख जति भएछ होला। अनि भाँडा र अब र यिनी अरू पाइपलाइनै गर्दाखेरि चाहिँ त्यस्तै 10-12 लाख जति खर्च भएको छ।
भाँडा नै यो कुखुरालाई दिने दाना खुवाउने पानी खुवाउने भाँडा नै त्यो 6-7 लाख पर्छ है?
त्यस्तो त पर्दैन, लगभग अब एउटा भाँडाको पानीको ड्रिङ्करको लगभग 750 जति पर्दो रहेछ। गर्दाखेरि अब हामीले चाहिँ यहाँ लगभग 100वटा जति भाँडा छ होला।
अब यो तपाईँले आफूले भन्नुभयो मैले जानेर पनि व्यवसाय सुरु गरेको होइन, तालिम लिएर पनि सुरु गरेको होइन, भाइहरूले गरौँ त भनेर भनेपछि आफूले लगानी गर्नुभयो। यो लगानी तपाईँले कहाँबाट जुटाउनु भयो? पहिला अन्य व्यवसायबाट कमाएको थियो कि घर खेतकै अथवा गाउँबाटै ल्याएर जुटाउनु भयो कि के हो?
यो चाहिँ गाउँबाट होइन कि म चाहिँ पहिला विदेशमा बस्थेँ, बाहिर विदेशमा जब गरिन्थ्यो। अनि त्यस कारणले त्यही विदेशकै कमाइ भनौँ न, अहिले यसो आफ्नै नेपालमा केही गरी खाउँ, केही गरौँ, आफ्नै देशमा केही गरेपछि आफ्नो परिवार फ्यामिलीसँग बसेर केही गर्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो पोल्ट्री फार्मतिर चाहिँ हात हालेको छ।
हात हाल्नुभयो। यो कहाँ विदेशबाट भन्नुभयो, वैदेशिक रोजगारीबाट कमाएको पैसाले मैले यो व्यवसाय सञ्चालन गरेँ भन्नुभयो, कहाँ जानुभएको थियो?
म पहिला कुवेतमा गएको थिएँ सर।
कति बस्नुभयो?
म त्यहाँ लगभग दुईचोटि तिनचोटि गर्दाखेरि 5 वर्ष जति बसेँ।
आजभन्दा 5 वर्ष अगाडि कहाँ हो?
होइन, आजभन्दा लगभग 2 वर्ष अगाडि।
2 वर्ष अगाडि गएर 5 वर्ष जति बस्नुभएको थियो। अनि त्यो 5 वर्षसम्म बसेर त्यहाँ त राम्रै आम्दानी थियो होला, काम त्यति गाह्रो पनि थिएन होला। आम्दानी हुँदा हुँदै पनि यता आएर थाहा नै नपाएको व्यवसाय सुरु गर्नुभयो, के त्यो के ऊर्जा जाग्यो तपाईँलाई?
यो ऊर्जा भन्दाखेरि पनि कस्तो भने अब त्यहाँ चाहिँ मेरो कमाइ पनि ठिकै थियो, राम्रै थियो। अब कम्पनीमा गएको, कम्पनीबाट पनि खासै राम्रो प्रोजेक्ट भएन, ठिकै थियो भन्दा पनि अब चाइनिज कम्पनी थियो, उसले त्यहाँको कन्ट्र्याक्ट पाउन सकेन अनि कम्पनी टुट्ने अवस्थामा आइसक्यो। अब टुट्ने नै भयो भन्न भन्छ। त्यसले गर्दाखेरि जति पहिला गएको वर्करहरूलाई पठाउँदै जान थाल्यो, कटौती गर्दै जान थाल्यो। त्यस कारणले मलाई पनि अब नम्बर पऱ्यो। अनि त्यसपछि अब फेरि अर्को ठाउँ नजाने, अब उमेरले पनि अब त्यति दिँदैन, अब घरमै बसेर केही गरौँ भन्ने हिसाबले चाहिँ म यो पोल्ट्री व्यवसायतिर लागेको थिएँ सर।
आउन साथ सुरु गर्नुभयो,
हजुर, आउन साथ सुरु गरेको मैले, किनभने पहिला चाहिँ युट्युबतिर मैले फलो गर्थेँ यो कृषिको बारेमा। अब त्यो गर्दाखेरि अलिकति सजिलो, अब हाई रिस्क हाई प्रफिट भन्ने कुरा सोचेको थिएँ, पहिला सुनेको थिएँ। त्यसले गर्दाखेरि अब के जे त पर्ला भनेर पोल्ट्रीतिर हामीले खेलियो जुवा भनेर पोल्ट्रीतिर हामीले चाहिँ व्यवसाय सुरु गरेँ मैले।
खेल्यो जुवा भनेर। अनि पहिलो लटमै के त्यो जुवा खेल्नुभयो कि कमाउनु भयो?
पहिलो लटमा त जुवा नै खेलियो भन्दा हुन्छ सर।
के भयो भनिदिनु,
पहिलो लटमा चाहिँ मैले चाहिँ कति लगभग 4800 जति चल्ला हालेको थिएँ।
कति पाल्नु भएको थियो,
त्यसमा चाहिँ लगभग अब 4-5 लाख रुपियाँ चाहिँ माइनसमै गएँ।
के के भयो त्यसमा अप्ठ्यारो?
त्यसमा चाहिँ पहिला लटमा चाहिँ मलाई त्यति ज्ञान भएन, म्यानेजमेन्ट गर्न त्यति ज्ञान थिएन। अब सुरुमा त्यो अन्दाजमा गरियो, गर्दाखेरि चाहिँ भुसको व्यवस्थापन, दानापानी व्यवस्थापन कसरी गर्छ, कसरी गर्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ त्यति अनुभव थिएन। त्यसले गर्दाखेरि हावातालमा गर्दाखेरि हावैमै गयो जस्तो लाग्यो।
अनि दोस्रो पटक पनि फेरि व्यवसाय गर्नलाई आँट आयो त?
हजुर, अब गरिसकेपछि किन पछि ब्याक हो नि, अब कहिले तल कहिले माथि हुन्छ यो पोल्ट्री व्यवसाय भनेको पहिले सुनेको थिएँ मैले युट्युबतिर। त्यसले गर्दा हाई रिस्क हाई प्रफिट भन्ने सुनेको थिएँ। त्यसले गर्दाखेरि अब एकचोटि गएपछि अर्कोचोटि त केही न केही होला नि भन्ने हिसाबले चाहिँ फेरि नै दोहोऱ्याएर गरेको।
अनि दोस्रो लटमा के भयो?
दोस्रो लटमा चाहिँ ठिकै ठिकै भयो, खासै त्यस्तो भएन। अब सिक्दै जाँदाखेरि अलिअलि अनुभव हुँदै पनि गयो र राम्रै ठिकै ठिकै भयो। खासै त्यस्तो प्रफिट चाहिँ भएन, जे होस् 2-3 लाख रुपियाँ चाहिँ फाइदा भयो।
फाइदा भयो। पहिलो लटमा 5 लाख डुबाउनु भएको थियो, दोस्रो लटमा 2 लाख फाइदा गरेर 3 लाख माइनसमा भर्नुभयो, तेस्रो लटमा चाहिँ आएर के भयो?
हजुर हजुर। तेस्रो लटमा आउँदाखेरि चाहिँ मैले चाहिँ धेरै नै राम्रो भयो भन्दाखेरि अब अनुभव पनि भइयो।
अनुभवी भइसक्नु भएको थियो
अनि अलिकति मैले धेरै ठाउँमा सोधपुछ गर्दाखेरि ट्रेनिङहरू गर्दो रहेछन्, अनि त्यो ट्रेनिङहरू गरियो, 2 दिने कृषि तालिम गरेँ।
कुखुरा पालन त
हजुर, कुखुरा पालन व्यवसाय तालिम गरियो यो महाराजगञ्जमा स्मार्ट कृषिबाट। अनि त्यहाँबाट चाहिँ धेरै नै अनुभव भयो। त्यसले गर्दाखेरि तेस्रो लटमा चाहिँ त्यति नोक्सान चाहिँ भएन,
नोक्सान भएन कि फाइदै लिनुभयो होला नि त?
धेरै फाइदा नै भयो भनौँ, सन्तुष्टिजनक भयो भनौँ।
कति फाइदा लिनुभयो?
फाइदा त लगभग आयो 4-5 लाख रुपियाँ आयो।
कति 5,000 पालेर
4700 पालेको थिएँ त्यसमा।
भने 1.5 महिनामा 5 लाख कमाउनु भयो फेरि, त्यो सबै खर्च घटाएर होला।
हजुर, कमाइयो। हजुर, खर्च घटाएर।
त्यो पहिला सुरुमा तपाईँ व्यवसायको बारेमा तपाईँलाई थाहा थिएन, युट्युबमा अथवा किसान का अन्य जानकारीमूलक सामग्रीहरूमा अथवा हाम्रै कृषि डबलीमा हेरेर थाहा पाउनुभयो। सुरुमा तपाईँले यो व्यवसाय सुरु गर्दा के के कुरा गर्नुहुन्थ्यो, अहिले के परिवर्तन छ?
सुरुमा त अन्धाधुन्दा गरियो, खासै त्यस्तो भएन। अहिले चाहिँ धेरै नै फरक भएको छ। अहिले चाहिँ अब भुसको म्यानेजमेन्ट, अब दाना पानीको म्यानेजमेन्ट, कर्मचारीको म्यानेजमेन्ट, सबै म्यानेजमेन्ट गर्नेदेखि लिएर नै सबै कुरा, खोरको व्यवस्थापन, सबै सरसफाइको व्यवस्थापन, औषधि पानीको व्यवस्थापन, त्यसले गर्दाखेरि धेरै नै परिवर्तन भएको छ अहिले चाहिँ।
यो 4000 झन्डै 4500देखि 4800सम्म भनौँ न, त्यो कुखुरा पहिलो दोस्रो तेस्रो लट झन्डै झन्डै उस्तै उस्तै कुखुरा राख्नुभयो। पहिलो लटमा तपाईँको कतिवटा कुखुरा मऱ्यो त्यो थाहा नपाएर?
पहिलो लटमा त लगभग 50% नै भन्दा हुन्छ सर, आधी नै।
आधी। दोस्रोमा आएर
दोस्रोमा आएर लगभग त्यस्तै 20-25% जति गयो होला मरेन।
घट्यो।
हजुर।
अनि तेस्रोमा आएपछि चाहिँ
तेस्रोमा आएपछि चाहिँ गएन भनौँ न, 0 पोइन्ट कति पर्सेन्ट पनि मरेन भनौँ न, 2-3% कति मऱ्यो।
भन्थे 4700 कुखुरा ल्याउनु भएको थियो, कति 100वटा नि मरेन?
होइन, 100वटा त मऱ्यो, 250 जति मऱ्यो, त्यसै 2-3% जति मऱ्यो होला।
अनि त्यो के रहेछ, त्यो के खुवाउनु भयो, के परिवर्तन, त्यस्तो के चमत्कार आयो त? पहिला चाहिँ मर्ने, अहिले चाहिँ थर्ड लटमा आएर चाहिँ मरेन, के चमत्कार के भयो, के प्रयोग गर्नुभयो?
पहिलो लटमा चाहिँ मैले अब यो मेडिसन एग्रोभेटबाट चाहिँ मेडिसनहरू ल्याउँथ्यो। अनि अलिकति कुखुराहरूलाई केही मेन चाहिँ कुखुरालाई रोग लाग्ने भनेको घ्यार घ्यार रहेछ, अनि सिआरडी भन्दो रहेछ, अनि कक्स, त्यसो 2-3 किसिमको रोगले चाहिँ कुखुरालाई चाहिँ धेरै समस्या हुँदो रहेछ। अनि त्यो भइसकेपछि डक्टरसँग गयो, जचायो, यो रोग लागेको छ भन्यो, अनि 5वटा 6वटा आइटमको औषधि दिने।
औषधि दिइहाल्छ, पैसा खर्च
अनि त्यो दिइसकेपछि अब एकैचोटि फेरि त्यसमा घोलेर देऊ भन्दाखेरि चाहिँ उनीहरूले फेरि ट्याङ्कीमा घोलेर दिँदाखेरि कुन औषधिले कुन कतिखेर के काम गर्छ के गर्छ, झन् औषधिले गर्छ गर्दैन।
कुनलाई काम गर्छ कि
फेरि एकै ठाउँ कोही रोगी पनि कुखुरा त्यही छ, निरोगी पनि त्यही छ, रोगीले पनि खाएछ, निरोगीले पनि खाएको छ। अनि त्यसो गर्दा रोगी पनि रोगी भइहाल्यो, निरोगी पनि रोगी हुने रहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यो पहिला खुवाउने औषधिमा चाहिँ धेरै नै असर भयो भन्दा नि हुन्छ भनौँ न। अब जानेर हो नजानेर हो, पहिला चाहिँ त्यस्तो फरक पाइनँ मैले। र अहिले यसपालि चाहिँ मैले युट्युबतिर हेर्दै जाँदाखेरि चाहिँ यो बिहोसाको बारेमा चाहिँ बुझ्दै गएँ। अनि बुझ्दै जाँदाखेरि यसो पढेँ हेरेँ युट्युबतिर, धेरै पूर्वतिर चाहिँ धेरै नै रहेछ यो बिहोसाको मार्केट, र हाम्रो काठमाडौँमा र यो पश्चिम भेगमा चाहिँ खासै त्यस्तो रहेनछ। अनि त्यो बिहोसाको बारेमा बुझ्दाखेरि चाहिँ अहिले मैले यो तेस्रो लटमा आएर बिहोसा प्रयोग गरिसकेपछि लगभग सन्तुष्टिजनक भएको छु म अहिले।
यो बियोसा प्रयोग गरे के खालको रहेछ यो औषधि?
यो प्रोबायोटिक भन्नुहुन्छ यो औषधि चाहिँ, नाम चाहिँ होइन बिहोसा, र यो चाहिँ एन्टिबायोटिक चाहिँ होइन रहेछ यो होइन। यो खाना पचाउने यो लिभर टनिक जस्तै यो सबै चल्लाहरूलाई कुखुराहरूलाई चाहिँ स्वस्थ राख्ने राम्रो एकदमै। सुली गन्धहरू हट त गन्ध त अलिअलि त भइहाल्छ, त्यो त अब सुलीहरू भइहाल्ने, तर धेरै नै कम हुन्छ गन्धहरू पनि। र बिहोसा भनेपछि यो प्रोबायोटिक रहेछ, यसले यो खुवाइसकेपछि अरू औषधि प्रयोग गर्नु पर्दो रहेनछ।
यो खुवाएपछि तपाईँलाई एक त मर्ने सङ्ख्या एकदम घट्यो,
घट्यो एकदम 90% नै घट्यो भन्दा हुन्छ।
अनि एन्टिबायोटिकहरूमा खर्च कति घट्यो?
एन्टिबायोटिकमा लगभग मेरो 50% नै घट्यो भन्दा हुन्छ।
यो बियोसा प्रयोग गर्नुभन्दा अगाडि तपाईँले कति यो 4000 झन्डै 5000 कुखुरालाई चाहिँ कति हजार जति खर्च गर्नुहुन्थ्यो, अनि यो बियोसा प्रयोग गर्न थालेपछि चाहिँ कति खर्च कम भयो?
पहिला बिहोसा खुवाउनुभन्दा अगाडि चाहिँ हामीले यो हस्पिटल के अरे मेडिकलको औषधि एन्टिबायोटिकहरू खुवाउँदाखेरि चाहिँ लगभग 4500 4700 कुखुरालाई चाहिँ लगभग 90-95 हजार 1 लाखकै हाराहारीमा पुग्थ्यो औषधि सबै गरेर। यसपालि चाहिँ बिहोसा खुवाउँदाखेरि चाहिँ त्यसको 50% घट्यो भन्दा हुन्छ।
बियोसामा चाहिँ खर्च कति हुन्छ चाहिँ?
अहिले मैले 4700 कुखुरामा चाहिँ सुरुदेखि अन्त्यसम्म खुवाउँदाखेरि चाहिँ मेरो 56,000को भनौँ भने 56 55,000को चाहिँ औषधि लाग्यो।
भनेपछि 45,000 फाइदै भयो।
45,000 फाइदा भयो।
पैसा हजार फाइदा, त्यति मात्रै फाइदा भयो कि अरू के पनि फाइदा भयो?
त्यो 45,000 भने अरू पनि फाइदा भयो नि मलाई त, नमरेपछि त्यता फाइदा भइदियो होइन, अब मर्न पाएन धेरै, त्यसले गर्दाखेरि अब सबै कुरामा फाइदा भयो। औषधिबाट पनि घटेर यता फाइदा भयो, मरेन कुखुराहरू, सबै राम्रै स्वस्थ हिसाबले बेच्न पाइयो, त्यसले गर्दा त्यताबाट पनि फाइदा भयो।
अनि अब तपाईँ अब तेस्रो लटमा आउँदाखेरिसम्म तपाईँ जानिसक्नुभयो, तालिम पनि लिएँ भन्नुभयो, विभिन्न सञ्चार माध्यमबाट हेरेर पनि तपाईँले थाहा पाउनुभयो।
हजुर।
अब घर परिवारले अथवा इष्टमित्रहरू घर परिवारले अब विदेशमा बसेर आएको लाहुरेले अलिक केही राम्रो काम गर्ला, अति अलि व्यावसायिक रूपमा अलिक गर्ला भनेर सोचिरहेको थियो होला। तपाईँले यो काम गरेपछि घर परिवार इष्टमित्र अन्य छिमेकीले यो व्यवसाय गर्न थालेपछि के कस्तो खालको प्रतिक्रिया दिएका छन्?
घर परिवारले चाहिँ राम्रै प्रतिक्रिया दिनुभएको छ। अब ठिकै छ, उहाँहरूले चाहिँ अब नखटे पनि अब चाहिँ जे होस् पछाडिबाट चाहिँ उहाँहरूले साथ दिनुभएको छ परिवारले।
पहिलो लटमै 5 लाख डुबाएपछि त केही आयो होला नि प्रतिक्रिया त?
प्रतिक्रिया त अब त्यस्तो बाहिर फ्ल्यास गरिएन, अब आफ्नै जति परिवार छ त्यतिमा चाहिँ सीमित रहियो।
अब यो दाना पानीको लागि कुराकानी गरौँ। यो व्यवसाय कसरी तपाईँ चल्ला कहाँबाट ल्याउनुहुन्छ, दाना पानी कसरी खुवाउनुहुन्छ अनि बिक्री वितरण कसरी गर्नुहुन्छ? चल्लादेखिको कुरा गरौँ न।
चल्ला चाहिँ मैले चाहिँ यो डिलर मार्फत गर्छु। यो हाम्रो यो डिलर चाहिँ हाम्रो यो भ्याली हो, काठमाडौँ भ्यालीको हुन्छ। दानाहरू चाहिँ भ्याली प्लेट हो। अब डिलर चाहिँ हाम्रो ईश्वर कार्की हुनुहुन्छ, हाम्रो यो चाँगुनारायण छ उहाँको अफिस, उहाँ मार्फतै चाहिँ मैले गर्छु।
तपाईँले पहिलो लट ल्याउँदाखेरिको चल्लाको दाम कति थियो?
पहिलो लट ल्याउँदाखेरि मेरो 80 रुपियाँ थियो।
अहिले चाहिँ कति छ?
अहिले चाहिँ मैले यो थर्ड लटमा हाल्दाखेरि चाहिँ 55मा हालेँ। अहिले चाहिँ फेरि बढेर 70-75 कति भएको छ भन्ने सुनेको छु। यो चल्लाको भाउ र कुखुरा भाउ भने त यो घटबढ भइराख्दो रहेछ।
अब धेरै सुनिन्छ होइन, खालि लगानी गरिदिन्छन् दाना कम्पनीले भन्छन्। यो लगानी गरिदिने र किसानको व्यवसायको लगानी र दाना कम्पनीको लगानी के हो, यो मलाई जानकारी गराइदिनु, बुझाइदिनुहोस् न।
किसानको लगानी भनेको त अब किसानले त अब खोर संरचना गराउनै पर्छ, किसानीको लगानी भयो। अब डिलर मार्फत गर्छु भनेपछि त अब डिलर मार्फत जाँदाखेरि चाहिँ अब डिलरले पनि उहाँहरूले चाहिँ दाना चल्लाहरू चाहिँ लगानी गर्नुहुन्छ।
डिपोजिटको कुरा गर्छन्, के हो त्यो?
डिपोजिट पनि गर्नुपर्छ। जस्तो कि 1000 चल्ला राख्दाखेरि अब कुनै कुनै आफ्नो डिलरमा अनुसार हुन्छ। कुनै डिलरले चाहिँ 1000 कुखुराको 1,50,000 लिनुहुन्छ भने कतिले चाहिँ 1 लाख रुपियाँ लिनुहुन्छ। त्यो डिलर मार्फत हुन्छ। गर्दै जाँदाखेरि अब पुरानो हुँदै गएपछि अब राम्रो हुन्छ, त्यस्तो खासै त्यो छैन।
तपाईँले कति डिपोजिट गर्नुभएको छ यो 5000 चल्लालाई?
मेरो 4-5 लाख रुपियाँ डिपोजिट हुन्छ।
यो 5 लाख 5000 चल्ला सुरुदेखि अन्त्यसम्म लगानी कति पर्छ? त्यसको सुरु चल्लादेखि ल्याएर बिक्री वितरणसम्म बजारमा पुर्याउन्जेलसम्मको लगानी कति हुन्छ?
5000 मेरो 4700 चल्ला हाल्दाखेरि अहिले चाहिँ दाना र चल्ला गर्दाखेरि त्यो 16-17 लाख जति लगानी भएको छ डिलरको।
कर्मचारी खर्चको पनि हो?
कर्मचारीको अलग हो, कर्मचारी र खानाको अलग हो फेरि।
कति त्यति कर्मचारी खाना अनि त्यसमा कति लाग्छ?
कर्मचारीको र औषधि र खानाको अलग गर्दै त्यही 2 लाख जति लाग्छ।
18 भनेपछि 20 लाख जति।
20 लाख जति लगानी हुन्छ। 5000 कुखुरा पाल्नलाई 20 लाख जति लगानी लाग्छ।
खोर बाहेक
खोर बाहेक दाना पानी चल्ला औषधि र कर्मचारी खर्च।
खोर त्यो 20 लाख लगानीमा चाहिँ तपाईँले 5 लाख डिपोजिट राखेपछि दाना कम्पनीले बाँकी चाहिँ उसले लगानी गर्छ
हजुर, उहाँले डिलरले लगानी गर्नुहुन्छ।
अनि उसले लाग्छ।
लास्टमा चाहिँ हाम्रो चाहिँ अब 40-42 दिनदेखि सुरु हुन्छ उठाउने। त्यहाँदेखि हामीले उहाँहरूलाई ल यतिको वेट आयो, ल कुखुरा के गर्ने भनेपछि उहाँहरूले नै उठाउनुहुन्छ।
ए 4000 5000 चल्लाको लागि कति दाना खर्च होला? कति कति बोरा जति?
मेरो 4700 कुखुरालाई चाहिँ सरदरमा अहिले चाहिँ मेरो 417 बोरा खायो।
एक बोरा कति पर्छ
एक बोराको अब त्यसमा चाहिँ 3 किसिमको हुन्छ, 0 र 1 2 को हुन्छ। अब त्यो बोरा दानाको रेट भने पनि घटबढ हुन्छ तपाईँको।
सरदर चाहिँ?
अब एक वर्षभित्रमा चाहिँ लगभग 500-600 रुपियाँ बढिसक्यो भन्दा हुन्छ। अब अहिले सरदरमा चाहिँ अहिले फिलहाल चाहिँ 0को चाहिँ 3315 कति छ, 3320 हो कि 15 छ। अनि एक नम्बरको होइन, 1 0को चाहिँ 3415 कति छ।
एक नम्बरको
एक नम्बरको चाहिँ 3315 कि 20 छ। अनि दुई नम्बरको चाहिँ 3270 छ।
भनेपछि त्यो चल्लालाई चाहिने दाना जति सबै दाना जहाँबाट चल्ला ल्याउनुहुन्छ दाना उद्योगीले सबै दिन्छ।
हजुर हजुर, उहाँ डिलरले दिनु।
अनि उसले चाहिँ चल्ला कति अनि बजार रेटभन्दा कति कम दिन्छ तपाईँलाई?
बजार रेटभन्दा चल्ला त अब बजारकै रेटमै हो उहाँहरूलाई।
होइन, मासुको लागि तयारी भइसक्यो,
ए तयारी भइसकेपछि त बजारमा यस्तो हुन्छ, जब तयारी भइसकेपछि त बजारको रेट जति छ त्यो अनुसारको लानुहुन्छ। त्यसमा चाहिँ पर्सेन्टको हिसाबले काट्नुहुन्छ डिलरले। त्यही हो।
डिलरलाई पनि फाइदै हुन्छ।
उहाँलाई फाइदा नभएसम्म त उहाँले गर्दै गर्नुहुन्न नि त, फाइदा के।
अब तपाईँ किसानले भन्दा किसानले डाइरेक्ट बेच्न सक्दैन है, गाह्रो हुन्छ है।
अब थोरैमा गर्दाखेरि त अब किसानले गर्दा पनि हुन्छ, तर धेरै लगानी गर्नुपर्ने हुन्छ। किसानले गर्नु अब त्यसमा चाहिँ फेरि झन्झट हुन्छ किसानले अब आफू कहाँ कहाँ डिलरमा बाट ल्याउनु भन्दाखेरि आफैले गर्दाखेरि चाहिँ कोल्ड स्टोरमा गएर बुझ ल्याऊ, अब सोध्नु पर्यो, त्यहाँ बिकाउनु पर्यो, फेरि बिकेन भने समस्या हुन्छ। त्यही गर्दाखेरि अब डिलर मार्फत गर्दाखेरि चाहिँ आफूलाई चाहिँ त्यति झन्झट हुँदैन।
भनेपछि 20 लाख जति लगानी गर्यो भने त्यसको प्रतिफल अन्तिमसम्म 20 लाख लगानी गरिसकेपछि त्यसको अन्तिममा कति लाख जति उठ्छ?
अब मरेन राम्रोसँग भयो भने 4-5 हजार कुखुरा, 5 हजार कुखुरा मरेन भने त्यही 10-12 हजार वेट आउँछ, किलो आउँछ। त्यो आइसकेपछि त्यही हो 25-26 लाख हुन्छ। त्यसमा 2-4 लाख रुपियाँ खर्च कटाएर अब 45-50 दिनमा चाहिँ त्यही 4-5 लाख रुपियाँ फाइदा हुन्छ।
भनेपछि तपाईँले जोखिम त लिनै भयो।
जोखिम त धेरै।
कुवेतमा 1 लाख कमाएको, यहाँ चाहिँ 1.5 महिनामा 5 लाख जति हुने भयो।
हजुर, त्यो चाहिँ जोखिम चाहिँ
र अरूलाई रोजगारी पनि दिएर।
यो चाहिँ पोल्ट्री व्यवसायमा चाहिँ जोखिमपूर्ण व्यवसाय छ। यसमा चाहिँ राम्रोसँग टिकेर गएर राम्रो व्यवस्थापन गऱ्यो भने चाहिँ यसमा प्रतिफल पनि छ।
भनेपछि तपाईँले एकचोटि डुबेर 4-5 लाख घाटा लाएर पनि हरेस खानु भएन, फेरि मिहिनेत गर्नुभयो, दोस्रोमा कभरेज भयो, तेस्रोमा फाइदा हुन थाल्यो। अब चौथो पाल्ने बेला भयो कि भएन?
चौथो राख्ने बेला भएछ मेरो। अब खोर सरसफाइ हुँदैछ। अब चौथो चाहिँ असोजको 5 गते चाहिँ अर्डर भएको छ चल्ला। त्यसपछि त्यो दिन पनि हुनसक्छ, 1-2 दिन पछाडि नै जान सक्छ।
भनेपछि अब चौथोदेखि त तपाईँले राम्रो व्यवस्थापन यो व्यावसायिक रूपमा अब 4वटा 3 लट पालिसकेपछि तपाईँ झन्डै झन्डै तपाईँ अनुभवी जस्तो भइसक्नुभयो। एउटा नयाँ किसान अथवा व्यावसायिक रूपमा तपाईँ जस्तै भनौँ न, पुरा तपाईँ पनि नयाँ नै हुनुभयो, तपाईँ जस्तै नयाँ व्यवसायीहरू यो क्षेत्रमा प्रवेश गर्न लागिरहेछ भने के सल्लाह दिनुहुन्छ पहिला?
नयाँ व्यवसायीहरूलाई त म के सल्लाह दिन्छु भनेदेखि यदि तपाईँहरूले व्यवसायिक रूपले नै गर्ने हो भनेदेखि पहिला चाहिँ त्यो जुन व्यवसाय गर्ने त्यो सम्बन्धी तपाईँहरूले ज्ञान लिनुहोस्, अब ट्रेनिङ लिनुहोस्, ज्ञान लिनुहोस्, त्यसपछि मात्रै व्यवसायमा हात हाल्नुहोस्, किनभने पछि गएर पछुताउनु नपरोस्। त्यही भन्छु नयाँ व्यवसायीहरूलाई।
अब तपाईँको ज्ञानले के भन्छ, के के कुरामा ध्यान दिनुपर्छ?
मेरो ज्ञानले त अब के भनेपछि म चाहिँ पहिला सुरु गर्दाखेरि चाहिँ कसैसँग चाहिँ त्यस्तो ज्ञान लिएन।
होइन, तपाईँको जुन अनुभवले अब व्यावसायिक रूपमा कुखुरा पालन गर्नु पर्यो, विशेष गरेर ब्रोइलर कुखुरा पालन गर्नु पर्यो भने के के कुरामा ध्यान दिनुपर्ने छ सुरुदेखि?
सुरुदेखि त अब कुखुरा पालन व्यवसाय गर्ने हो भनेदेखि चाहिँ सुरु चाहिँ खोरको व्यवस्थापन गर्नुपर्ने हुन्छ। मेन चाहिँ खोरको व्यवस्थापन गर्नुपर्ने हुन्छ।
सफा चाहियो,
सरसफाइ चाहियो, खोर कसरी बनाउने, हाइट चौडाइ कसरी बनाउने, त्यो सबै व्यवस्थापन राम्रोसँग गरेर राम्रो व्यवस्थापन गरेर गऱ्यो भने चाहिँ त्यसमा खोरमा चाहिँ ध्यान पुऱ्यायो भने, पुऱ्याउन सक्यो भने चाहिँ अरू कुरामा चाहिँ खासै त्यस्तो गर्ने आवश्यक छैन।
पानीको लागि पनि गर्नु,
पानी त मेन चाहिँ पानी हो त्यो कुखुराको लागि त है। अहिले ब्रोइलर कुखुरालाई व्यवस्थापन गर्नुपर्ने चाहिँ त मेन चाहिँ खोरै चाहियो पहिलो चाहिँ त उसलाई चाहिँ त छत त चाहियो नि। अनि त्यसपछि खाना पानीको लागि त पानी चाहिँ सफा चाहियो, मान्छेले चाहिँ खाने जस्तै पानी चाहियो, किनभने त्यो ब्रोइलर भन्ने चिज चाहिँ बल्ल अहिले आएर थाहा भयो कि मान्छेलाई भन्दा सफा पानी चाहिँदो रहेछ भन्ने कुरा चाहिँ मलाई थाहा भयो।
मान्छेले खाने जस्तो पानी,
बल्ल पचाउन सक्दैन।
ब्रोइलरले पचाउन सक्दैन,
त्यसमा चाहिँ के हुन्छ भने जस्तो त्यस्तो पानी दियो भने पानीमा चाहिँ धेरै कीटाणुहरू हुन्छ, धेरै ब्याक्टेरियाहरू हुन्छ। त्यसले गर्दाखेरि मान्छेले चाहिँ जसरी पनि पचाउन सकिन्छ जस्तो जस्तो पानी पनि, तर ब्रोइलर कुखुराले चाहिँ पचाउन सक्दो रहेछ।
भटवाट पर्छ।
त्यसले गर्दाखेरि चाहिँ सफा पानी भयो भने चाहिँ कुखुरालाई सित्तैमाथि रोग लाग्दैन।
अनि स्वास्थ्यको लागि त ध्यान दिनु पर्यो होइन। यो यत्रो खोर निर्माण गर्नुभएको छ, यत्रो बढी 4-5 हजार ब्रोइलर कुखुरा पालन गर्नुभएको छ। व्यवसाय अब तपाईँ डक्टरहरू पशु चिकित्सकहरूको सरसल्लाह लिनुहुन्छ कि हुँदैन? यहाँ पशु चिकित्सकहरू आउँछन् कि आउँदैन?
त्यस्तो मैले लिएको छैन। पहिला चाहिँ एन्टिबायोटिक खुवाउँदाखेरि चाहिँ डक्टरहरूसँग सल्लाह लिन्थेँ, के गर्ने कसो गर्ने भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ भेन्टिलेसन खोरहरूको व्यवस्थापन गर्नुहोस् भन्नुहुन्थ्यो। अनि त्यसो रोग लागेपछि के भएछ कस्तो हुन्छ भन्नुहुन्थ्यो। अब हामीले चाहिँ यस्तो यस्तो भइरहेछ भने त्यसको सिम्टम बताएपछि उहाँहरूले चाहिँ लेखेर चाहिँ के ल ल यो औषधि खुवाउनुहोस्, यो औषधि खुवाउनुहोस् भनेर 4-5 आइटमको औषधि दिनुहुन्थ्यो। अनि त्यो गर्दाखेरि डक्टरलाई चाहिँ ल एकचोटि हेर्न जानुहोस् न, खोरमा हेरौँ भन्दाखेरि चाहिँ कुनैले चाहिँ त्यस्तो आउन नमान्ने त्यस्तो हुन्छ। उहाँहरूको चाहिँ औषधि बिकाउने मात्रै हिसाब पनि हुनुहुन्छ कोही त सबै, तर पनि त्यस्तो भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अलिकति असर पर्ला। तर भए पनि अब प्रायःजसो डक्टरहरू चाहिँ आउनुहुन्न खोरमा चाहिँ, किनभने धेरै ठाउँ फार्ममा हिँड्नुपर्ने हुन्छ, त्यसले गर्दा डिजिज फैलिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ खोरभित्र चाहिँ आउन मान्नुहुन्न।
अब तपाईँले अब झन्डै यो न सानो व्यवसाय न ठुलो व्यवसाय, 5,000 भनेको मध्यम खालको व्यावसायिक रूपमा राख्नुभयो। यो भर्खरै 1,000, 500, 400 कुखुरा पालेर फाइदा हुन्छ?
फाइदा त थोरै पाल्दा पनि फाइदा हो, धेरै पाल्दा पनि फाइदा हो। थोरै पाल्दा थोरै रिस्क, धेरै पाल्दा धेरै रिस्क हुन्छ। तर व्यवस्थापन चाहिँ राम्रो गर्न सक्यो भने 100बाट पनि फाइदा हुन्छ।
नेपालीहरू धेरै वैदेशिक रोजगारीको लागि तछाड मछाड गरेर हिँडिरहेका हुन्छन्। विदेशमा जान लागि तयारी भइरहेका युवाहरूलाई के तपाईँ यो कुखुरा पालन गरेर स्वदेशमै बस्नु भनेर भन्न सक्नुहुन्छ?
यस्तो छ, अब विदेशमा अब हाम्रो नेपालमा त अब रोजगार त छँदै छैन, सरकारले रोजगार दिलाउन सकेका छैन अहिलेसम्म। बेरोजगार धेरै छन्, बेरोजगार साथीहरू। अब उहाँहरूलाई म के सन्देश दिन्छु भनेपछि यदि व्यवसायिक रूपले नै आफ्नै देशमा केही गर्छु भन्ने हिसाबले गर्ने हो भने चाहिँ अब के एक्लै गर्छु भनेर गर्ने हो भने चाहिँ त्यही अनुसार गर्नु पर्यो, होइन भने एउटा समूह बनाएर गरेर एउटा केही व्यवसायिक रूपले गरौँ भन्ने भने गर्ने हो भने चाहिँ हाम्रो नेपालमा कुनै पनि व्यवसायमा अब भनौँ न कुखुरा पालनदेखि लिएर गाई बाख्रा भैँसी गाईहरू भनौँ न अब बाख्राहरू माछा पालन बङ्गुरहरू अब कृषिमा भनेपछि अब खेती किसानहरू हरेक किसिमको छ नि हाम्रो नेपालमा।
बङ्गुर होइन,
तर त्यो गर्दाखेरि चाहिँ मन लाएर गऱ्यो भने चाहिँ हाम्रो नेपालमा नहुने छैन। सबै कुरा अब विदेशको कमाइ चाहिँ हाम्रो नेपालमा जसरी हामीले विदेशमा दुःख गरेर खटिन्छ नि, त्यही अनुसार हाम्रो नेपालमा दुःख गरेर खटेर राम्रोसँग गर्ने हो र राम्रो ठाउँ पाउने हो भने हाम्रो नेपालमा पनि राम्रै कमाइ छ।
विदेशको कमाइ कमाइ। तपाईँको खोर गोठमै हामी आएर तपाईँसँग कुराकानी गऱ्यौँ। तपाईँको अब व्यावसायिक रूपमा अझ उज्जवल हुँदै जाओस् भन्दै तपाईँलाई हामी कार्यक्रम कृषि डबलीबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर, हजुरहरूलाई पनि धन्यवाद। तपाईँहरूले पनि यहाँसम्म आइदिएर तपाईँहरूले दुःख कष्ट गरिकन मेरो फार्ममा आएर मेरो लागेको मलाई लागेको कुराहरू जिज्ञासाहरू कोट्याइदिनु भयो। मैले जे जाने नजानेका कुराहरू मैले भन्न पाएँ र हाम्रा यहाँ टिभी जर्नलिस्ट हजुरहरूलाई सबैलाई मैले पनि धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो अनिल कुमार पुन, व्यावसायिक रूपमा कुखुरा पालन गरिरहनु भएको थियो र उहाँकै खोर गोठमा आएर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी तपाईँलाई कस्तो लाग्यो? हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841298249मा फोन गरेर हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को कार्यक्रममा हामी अर्को किसानसँग कुराकानी गर्ने बाचासँगै हामी कार्यक्रम कृषि डबलीबाट बिदा हुन्छौँ। नमस्कार।